सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। प्रणाम सुन्दर साथजी, म हजुरहरूको चिरपरिचित पण्डित श्री कमल शाह प्रणामीजी, माधव नारायण नगरपालिका अन्तर्गत वार्ड नम्बर 5 मिठुवा, जहाँ दुईटा श्री कृष्ण प्रणामी मन्दिर र 150 घर सुन्दर साथजीहरूको सङ्ख्यामा राज्यको सेवा चलिरहेको छ। आज म हजुरहरूको बीच 21वटा प्रश्नका एन्सरहरू लिएर उपस्थित भइसकेको छु र यो 21वटा प्रश्नहरू मैले स्वामी लालदासजी महाराजले लेख्नुभएको वितकबाट सङ्कलन गरेको छु र यसका जवाबहरू पनि उहाँकै वितकबाट मैले सङ्कलन गरेको छु। त्यसैले यो 21वटा प्रश्न सुन्दर साथहरूको बीच म प्रस्तुत गर्न गइरहेको छु। मलाई आशा छ कि यो प्रश्न एन्सरले सुन्दर साथजीहरूलाई धेरै कुराको अवगत गराउँछन्। हुन त सुन्दर साथजीहरूलाई यी सबै प्रश्नका एन्सरहरू थाहै होला, तर पनि कुनै कुनै सुन्दर साथजीलाई थाहा नभए तापनि मेरो प्रयास छ कि यो भिडियोको द्वारा यी 21वटा प्रश्नका एन्सरहरू हजुरहरू बीच पुर्याउने मेरो प्रयास छ। राज्यको मेहेर, राज्यको आशीर्वादले यो कार्यक्रम, यो सफल प्रयास गर्न खोजेको छु। राज्यको आशीर्वाद धर्ममाथि र यो संसारमाथि रहिरहोस् र उहाँकै आशीर्वाद, उहाँकै मेहरले आज जुन यो विश्वमा महामारी फैलिएको छ, कोरोना रूपी राक्षसले यो विश्वलाई नै थर्काइदिएको छ, विश्वलाई नै डराइदिएको छ, यस्तो डरलाग्दो कोरोना भाइरसबाट रक्षा गर्ने प्रेरणा श्री राज्य महाराजले प्रत्येक नागरिकलाई दिनुहुनेछ र प्रत्येक नागरिकको श्रद्धा विश्वास राज्यमाथि हुनुपर्छ, किनकि जहाँ मेहर तहाँ आप है, जहाँ आप तहाँ मेहर, मेहर बिना और जो कछु सो सब लगे जहर। सुन्दर साथजी, त्यसैले मेरो यो एउटा प्रयास छ कि यो 21वटा प्रश्न र यसका एन्सर हजुरहरूको बीच पुगोस्। आउनुहोस् सुन्दर साथजी, बोलो श्री प्राणनाथ प्यारे की जय। आउनुहोस् सुन्दर साथजी, प्रश्न नम्बर 1, अक्षर ब्रह्मका 5 वासनाको नाम के हो? प्रश्न एकपटक फेरि, अक्षर ब्रह्मका 5 वासनाको नाम के हो? यसको सही एन्सर 1 विष्णुजी, 2 महादेवजी, 3 सुखदेवजी, 4 ब्रह्माजीको मानसिक पुत्र सनकादिक र कबीरदासजी। यी 5 वासना अक्षर ब्रह्मका 5 वासना हुन्। सुन्दर साथजी, प्रश्न नम्बर 2, अक्षर ब्रह्म प्रत्येक दिन परमधाम किन आउनुहुन्छ? प्रश्न फेरि एकपटक, अक्षर ब्रह्म प्रत्येक दिन परमधाम किन आउनुहुन्छ? यसको सही एन्सर हो, अक्षर ब्रह्म श्री राज्यको दर्शन गर्नको लागि प्रत्येक दिन परमधाम आउनुहुन्छ। प्रश्न नम्बर 3, अक्षरधामबाट परमधाम कति कोस टाढा छ? प्रश्न पुनः एकपटक, अक्षरधामबाट परमधाम कति कोस टाढा छ?
यसको सही एन्सर सुन्दर साथजी 9 लाख कोस, किनकि चौपाईमा पनि भनिएको छ परमधाम 9 लाख कोस परमधाम दूरी जहाँ बसे कन्त हमारा भनेर हिन्दीमा यसको चौपाई वर्णन गरिएको छ। प्रश्न नम्बर 4, परमधाममा राज्य महाराजले 12,000 ब्रह्मसृष्टियालाई यो संसारमा नजानको लागि, यो संसारको खेल नदेख्नको लागि कतिचोटि मना गर्नुभएको थियो? प्रश्न पुनः एकपटक 4 नम्बरको प्रश्न, परमधाममा राज्य महाराजले 12,000 ब्रह्मसृष्टियालाई यो संसारको खेल देख्नको लागि नजानु है भनेर कतिचोटि मना गर्नुभएको थियो? सुन्दर साथजी, यसको सही एन्सर छ 3 चोटि। चौपाईमा पनि आएको छ, धनी मना किए हमको 3 बेर, तब हम मांग्या फेर फेर फेर। प्रश्न नम्बर 5, परमधाममा नौरंगबाईको काम के हो? प्रश्न नम्बर 5, नौरंगबाई, परमधाममा नौरंगबाईको काम के हो? त सुन्दर साथीजी, यसको सही एन्सर परमधाममा नृत्य गर्नु। चौपाईमा पनि वर्णन गरिएको छ, चौथी भौम निरत की वाखर, नौरंग वाई नृत्य करे अंदर, झमकी झमकी पग धरे धरनी में, मंदिर बीच उठत स्वर झाँखर। 12,000 सखियन संग बिहरत, पूर्णानंद पिया सुख कंदर। त्यसैले यो 5 नम्बरको जुन प्रश्न छ, परमधाममा नौरंगबाईको काम के हो, त यसको सही एन्सर छ परमधाममा नृत्य गर्नु। अब प्रश्न नम्बर 6, परमधाममा कतिवटा पक्ष छन्? प्रश्न एकपटक पुनः, प्रश्न नम्बर 6 मा परमधाममा कतिवटा पक्ष छन्? यसको सही एन्सर सुन्दर साथजी, परमधाममा 25 पक्ष छन्। 25 पक्ष परमधाम सुशोभित छन्। प्रश्न नम्बर 7, गुण कतिवटा हुन्छ र ती कुन कुन हो? प्रश्न नम्बर 7, गुण कतिवटा हुन्छन् र ती कुन कुन हो? यहाँ यसको सही एन्सर आएको छ, गुण 3वटा हुन्छन् र ती हुन् 1 रजोगुण, 2 तमोगुण, 3 सतोगुण। अब प्रश्न नम्बर आयो 8, तत्व कतिवटा हुन्छन् र ती कुन कुन हो? 8 नम्बर प्रश्न पुनः एकपटक सुन्दर साथजी, तत्व कतिवटा हुन्छन् र ती कुन कुन हो? यसको सही एन्सर तत्व 5वटा हुन्छन्, पृथ्वी, जल, तेज, वायु र आकाश। रामायणमा पनि तुलसीदासजीले चौपाईमा वर्णन गर्नुभएको छ, क्षित जल पावक गगन समीरा, पंच तत्व यह अधम शरीरा। यो 5 तत्वले हाम्रो यो पंचभौतिक शरीरको निर्माण भएको छ सुन्दर साथीजी। त्यसैले यो 8औं प्रश्नको एन्सर हो पृथ्वी, जल, तेज, वायु र आकाश, यो 5 तत्व हुन्छन्। अब सुन्दर साथीजी पालो छ प्रश्न नम्बर 9, पावक भनेको के हो? पावक मिन्स 9 नम्बर प्रश्न, पावक भनेको के हो? यसको सही एन्सर अग्नि, आगोलाई हामी पावक भन्छौँ। मुकुन्द दासजीले पनि चौपाईमा वर्णन गर्नुभएको छ, चांद सूरज की गमन ही नहीं पावक को काम, पहुँचे सो आवे नहीं सोई मुकुन्द निज धाम। 10 नम्बर प्रश्न, समीरा भनेको के हो? प्रश्न 10 नम्बर पुनः एकपटक, समीरा भनेको के हो? यसको सही आन्सर छ समीरा मिन्स हवा, वायु। समीरा वायुलाई भनिन्छ। समीरा भनेको वायु हो, हवा हो। प्रश्न नम्बर 11, शिव कति प्रकारका हुनुहुन्छ र ती कुन कुन हुन्? प्रश्न नम्बर 11, शिव कति प्रकारका हुन्छन् र ती कुन कुन हुन्? तो सुन्दर साथजी, सृष्टि विज्ञानले पनि वर्णन गरेको छ। सृष्टि विज्ञानमा पनि हामीले पढेका छौँ कि शिव 5 प्रकारका हुनुहुन्छ। र 1 परमशिव, 2 ब्रह्मशिव, 3 सदाशिव, 4 नादशिव र पाँचौं शिव। अब प्रश्न नम्बर 12, लोक कतिवटा हुन्छन् र ती कुन कुन हुन्? लोक कतिवटा हुन्छन् र ती कुन कुन हो? यसको सही आन्सर छ कि लोक 14 वटा हुन्छ। 14 लोक भनेर भनिएको छ। 1 नम्बर पताल लोक, 2 नम्बर रसातल लोक, 3 नम्बर महाताल लोक, 4 नम्बरमा तलातल लोक, 5 सुतल लोक, 6मा वितल लोक, 7मा अतल लोक, 8मा मृत्युलोक, 9मा भुवरलोक, यसलाई पितृलोक पनि भनिन्छ, 10मा स्वर्गलोक, 11मा महरलोक, 12मा जनलोक, 13मा तपलोक र 14मा सत्यलोक। 14 लोक हुन्छ सुन्दर साथजी। अब प्रश्न आयो 13, प्रलय कति प्रकारका हुन्छन्? यसको सही आन्सर छ प्रलय 4 प्रकारको हुन्छ। अब प्रश्न नम्बर आयो 14, युग कति प्रकारका हुन्छन्? 14 नम्बर प्रश्न, युग कति प्रकारका हुन्छन् र ती कुन कुन हुन्? यसको सही आन्सर छ सुन्दर साथजी, युग 4 प्रकारका हुन्छन्। युग 4 हुन्छन्। 1 सतयुग, 2 नम्बरमा त्रेता, 3 नम्बरमा द्वापर, 4 नम्बरमा कलियुग। सुन्दर साथजी, अब प्रश्न 15मा कलियुगको आयु कति वर्ष छ? कलियुगको आयु कति वर्षको छ? यसको सही आन्सर कलियुगको आयु 4,32,000 वर्षको हुन्छ। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16, सतयुगको आयु कति वर्ष हुन्छ? सुन्दर साथजी, सतयुगको आयु कति वर्ष हुन्छ? यसको सही जवाब छ सतयुगको आयु 17,28,000 वर्ष हुन्छ। प्रश्न नम्बर 17, त्रेता युगको आयु कति वर्ष हुन्छ? प्रश्न नम्बर 17, त्रेता युगको आयु कति वर्ष हुन्छ? यसको सही आन्सर छ त्रेता युगको आयु 12,96,000 वर्ष हुन्छ। सुन्दर साथजी, प्रश्न नम्बर 18, द्वापर युगको आयु कति वर्ष हुन्छ? द्वापर युगको आयु कति वर्ष हुन्छ? यसको सही आन्सर हो द्वापर युगको आयु 8,64,000 वर्ष हुन्छ। सुन्दर साथजी, अब पालो आयो प्रश्न नम्बर 19 को। ब्रह्माजीको एक दिन कहिले हुन्छ? प्रश्न नम्बर 19 ले भन्छ कि ब्रह्माजीको एक दिन कब पूरा हुन्छ?
यसको सही आन्सर छ कि 1000 चतुर्युगी जब व्यतीत हुन्छ अनि ब्रह्माजीको एक दिन हुन्छ। कलियुग 4,32,000 वर्ष पार गर्छन्, सतयुग 17,28,000 वर्ष पार गर्छन्, त्रेता 12,96,000 वर्ष पार गर्छन्, द्वापर युग 8,64,000 वर्ष पार गर्छन्। 4 युग एकचोटि बितिसकेपछि एक चतुर्युगी भनिन्छ र यस्ता यस्ता 1000 चतुर्युगी जब पुरा हुन्छ अनि मात्र ब्रह्माजीको एक दिन हुन्छ। त्यसैले सुन्दर साथजी, यो 19 नम्बरको जुन प्रश्न छ, ब्रह्माजीको एक दिन कब पुरा हुन्छ, यसको सही आन्सर छ 1000 चतुर्युगी बितिसकेपछि ब्रह्माजीको एक दिन हुन्छ। अब प्रश्न नम्बर 20, नरकको दुख भोग्नेवाला जुन शरीर हाम्रो बन्छ त्यो कति तत्त्वको बन्छ? नरकलाई भोग्ने, नरकको दुख भोग्ने शरीर, जसलाई नारकीय शरीर पनि भनिएको छ शास्त्रमा, त्यो नरकको दुख भोग्नेवाला जुन शरीर बन्दछ त्यो कति तत्त्वको हुन्छ? यसको सही आन्सर आयो 17 तत्त्व। 17 तत्त्वले त्यो नारकीय शरीर बनेको हुन्छ। प्रश्न नम्बर 21, त्रिदेव कसलाई भनिन्छ? प्रश्न नम्बर 21, त्रिदेव कसलाई भनिन्छ? यसको सही आन्सर ब्रह्मा, विष्णु, महेश, यी तीन देवलाई त्रिदेव भनेर सम्बोधन गरिएको छ। हस्त सुन्दर साथजी, आजको यो भिडियोमा मैले 21वटा प्रश्न र यसका सही जवाब हजुरहरूको बीच मैले प्रस्तुत गरेँ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो यसको विषयमा नेगेटिभ र पोजिटिभ जुन पोइन्ट भए पनि त्यो पोइन्ट कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला अथवा मलाई फोन गरेर अवश्य बताउनुहोला। मेरो नम्बर 9845609183। हजुरहरूको फोनको इन्तजारमा र कमेन्ट सेक्सनको इन्तजारमा म अवश्य बसेको हुन्छु। ल मलाई आशा मात्र होइन, पूर्ण विश्वास पनि छ कि हजुरहरूबाट सल्लाह र सुझाव आउनेछ। त्यसको लागि म पूर्ण विश्वस्त छु। हजुरहरूको चिरपरिचित चरणरज कमलजीको प्रेम प्रणाम स्वीकार गर्नुहोस्। प्रणाम।